न्यायशास्त्रका प्रमुख विचारधारा स्कुल अफ थट। 1. विश्लेषणात्मक विचारधारा एनालाइटिकल स्कुल। कानुन जस्तो छ त्यसको संरचना र तर्कमा केन्द्रित, नैतिकताभन्दा अलग। प्रमुख न्यायविद जोन अस्टिन, सार्वभौमको आदेश जसमा दण्ड संलग्न हुन्छ। जेरेमी बेन्थम, स्पष्ट जस्तो छ र आलोचनात्मक जस्तो हुनुपर्छ कानुनको भिन्नता। एचएलए हार्ट, प्राथमिक र द्वितीयक नियमहरू, मान्यताहरू। 2. ऐतिहासिक विचारधारा हिस्टोरिकल स्कुल। कानुन समाजसँगै प्राकृतिक रूपमा विकसित हुन्छ, परम्परा र जनात्मा भोल्कजेइस्टमा आधारित। प्रमुख न्यायविद फ्रेडरिक कार्ल भोन साभेग्नी, कानुन समाजको आत्मासँग विकसित हुन्छ, न कि कृत्रिम रूपमा बनाइन्छ। 3. समाजशास्त्रीय विचारधारा सोसियोलोजिकल स्कुल। कानुन र समाजको सम्बन्ध, कानुनको सामाजिक उद्देश्य। प्रमुख न्यायविद अगस्ट कोम्ते, समाजशास्त्रका पिता। युजिन एहर्लिच, जीवित कानुन लिभिङ लको अवधारणा। रोस्को पाउन्ड, सामाजिक इन्जिनियरिङको अवधारणा। लियोन डुगुइट, सामाजिक ऐक्यबद्धता सोसियल सोलिडेरिटी। 4. प्राकृतिक कानुन विचारधारा natural law school, law of school। तर्कमार्फत खोज्न मिल्ने सार्वभौमिक नैतिक सिद्धान्तहरू। प्रमुख न्यायविद अरस्तु, न्याय र प्राकृतिक व्यवस्था। थोमस आक्विनास, दैवी र मानवीय कानुनबीचको सम्बन्ध। ह्युगो ग्रोटियस, अन्तर्राष्ट्रिय कानुनको आधारभूत सिद्धान्तहरू। 5. कानुनी सकारात्मकता लिगल पोजिटिभिजम। कानुन र नैतिकता अलग छन्, कानुनको वैधता राज्यको अधिकारमा निर्भर हुन्छ। प्रमुख न्यायविद जोन अस्टिन, सार्वभौम आदेश सिद्धान्त। हान्स केल्सन, शुद्ध कानुन सिद्धान्त पुअर थ्योरी अफ ल, कानुनी नियमहरूको संरचना।